कहिलेकाहीँ एउटा गीतले मात्र कलाकारको करियर नयाँ उचाइमा पुर्याउन सक्छ। 2025मा दुर्गेश थापाको लागि त्यो गीत बन्यो दुश्मन हेरेको हेरै। 2 महिनामै 39 मिलियन भ्युज, युट्युबको टप 100 लिस्ट र नेपालदेखि अस्ट्रेलिया, जापान, खाडी मुलुक सबैतिर गुन्जिएको नाम दुर्गेश थापा। तर के उनको सफलता केवल एउटा हिट गीतको कारण हो? दुर्गेश थापाले हरेक वर्ष एउटा न एउटा कन्ट्रोभर्सियल गीत लिएर आउने गर्छन्। आज हामी उनका साङ्गीतिक यात्रा, महोत्सव र भर्खरै उचाइ लिएको करियरको बारे कुरा गर्छौं। दुर्गेश थापा कसरी नेपाली म्युजिक इन्डस्ट्रीमा आए र उनको करियरको उतार चढावको बारेमा नि कुरा गर्छौं। यदि तपाईँलाई दुर्गेश थापाको बारेमा केही नयाँ कुरा थाहा पाउन मन छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। दुर्गेश थापा चर्चित नेपाली गायक, अभिनेता र मोडल। 2025को मार्चसम्म उनले धेरै लोकप्रियता हासिल गरिसकेका छन्। विभिन्न भाइरल गीतहरू, इनर्जेटिक पर्फर्मेन्स र फराकिलो दर्शकसँग जोडिन सक्ने क्षमताका कारण उनी नेपाली इन्टरटेनमेन्ट इन्डस्ट्रीमा एउटा स्थापित नाम बनेका छन्। आज सफलताको आकाशमा उड्दै गर्दा दुर्गेश थापाले आफूले स्ट्रगल पनि निकै गरेको बताउँछन्। नेपाली म्युजिक इन्डस्ट्रीमा उनको इन्ट्री कसरी भयो? 2047 जेठ 8 गते भारतको सिक्किममा जन्मेका दुर्गेश थापा, उनको बाल्यकालमा नाम भने दुर्गबहादुर थापा थियो, तर पछि उनले स्टेज नामको लागि दुर्गेश थापा नाममा परिणत गरे। दुर्गेश थापा भारतीय सेनाका सैनिक हेमबहादुर थापा र पवित्रा कुमारी थापाका छोरा हुन्। उनको प्रारम्भिक बाल्यकाल एक सामान्य परिवारमा बित्यो। 5 वर्षको उमेरमा उनका परिवार बागलुङको मालमामा सरे, जहाँ उनले श्री जनहित माविमा पढाइ सुरु गरे। परिवारको आर्थिक अवस्था त्यति राम्रो थिएन। उनका पिता भारतीय सेनामा कार्यरत भए पनि आर्थिक अवस्था ठिकठाक मात्र थियो। म्युजिक र डान्समा उनको सानैदेखि रुचि थियो र नेपाली लोकगीतप्रति उनको प्रेम थियो, तर त्यसलाई पेसाको रूपमा अपनाउन सकिएला भनेर उनले सपनामा पनि सोचेका थिएनन्। किशोर अवस्थामा दुर्गेशको जीवनमा एउटा ठूलो मोड आयो। 8 कक्षामा बागलुङमा पढाइ सकिएपछि उनी 10 क्लास पढ्नको लागि भारत फर्किए। सम्भवतः पारिवारिक दबाव वा घरमा सीमित अवसरहरूको कारणले उनी इन्डिया जानु पर्यो। उनले भारतीय सेनामा एक सैनिकको रूपमा भर्ती पनि भए, तर केही इन्डियन अफिसरहरूको अपमानजनक व्यवहारको सामना गर्दै उनले त्यहाँबाट राजीनामा दिए। उनले अर्काको जागिर खानुको सट्टा सङ्गीत र मोडलिङको करियर रोजे। उनी नेपाल फर्किए र आफ्नो सपना पूरा गर्न थाले। 2008को आसपास 18 वर्षको उमेरमा दुर्गेश थापा काठमाडौँ आए। दुर्गेश थापाले बसन्त थापालाई गुरुको रूपमा मान्न थाले। जीवन चलाउनका लागि उनले म्युजिक भिडियोहरूमा ब्याकग्राउन्ड डान्सरको काम पनि गरे। ब्याकग्राउन्ड डान्सरको त्यो बेला निकै कम पारिश्रमिक हुने गर्थ्यो। कहिलेकाहीँ त उनले दिनमा केही सय मात्र कमाउँथे। उनले डान्स बारहरूमा 2 बजेसम्म काम गरेको पनि भनेका छन्। त्यसबाट उनले थोरै तलब पाए पनि जीवनयापन भने गर्न सघाउँथ्यो।